नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। प्यारा दर्शकहरू, असार 14 गते मंगलबार एउटा पार्टी घोषणा भयो, नेकपा एकता राष्ट्रिय अभियान भनेर, जसले नेकपालाई बिउताउने, वाम एकता गर्ने भनेर विभिन्न खालका आफ्ना मुद्दाहरू राख्यो। वामदेव गौतम नेतृत्वको यो पार्टी घोषणा भएको 5 दिनमा विवादमा आयो। 5 दिनपछि त्यही जुन दलहरू मिलेर यो राष्ट्रिय एकता राष्ट्रिय अभियान पार्टी गठन भएको थियो, त्यसमा रहेका 4 दलले वामदेव गौतमलाई 5वटा आरोप लगाउँदै निष्कासन गर्यो। निष्कासन गरिसकेपछि अहिले फेरि वामदेव गौतमले ती जसले निष्कासन गरेका थिए ती व्यक्तिहरूलाई पार्टीबाट निलम्बन गरेको घोषणा गर्नुभएको छ, निष्कासन गरेको घोषणा गर्नुभएको छ। समग्रतामा पार्टी जन्मिएको 2-4 दिनमै विवाद किन आयो? नेकपा फुट्यो, विभिन्न दलहरू भए, त्यहाँबाट वामदेव गौतमले एउटा पार्टी खोल्नुभयो, त्यसमा अन्य दलहरू समाहित भए, तर त्यो पार्टीभित्र पनि विवाद सिर्जना भयो। कम्युनिस्ट राजनीतिमा यस्तो खालको परिवेश किन निस्कन्छ? आज म यसै पेरिफेरीमा रहेर म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ जसले वामदेव गौतमलाई कारवाही गर्नुभएको थियो र आफू नेकपा एकता राष्ट्रिय अभियानको संयोजक भएको घोषणा गर्नुभएको थियो, युवराज सफल यति बेला मसँग हुनुहुन्छ। स्वागत छ युवराज।
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ।
के हो यो?
अब यो चाहिँ तपाईँले अघि नै भन्नुभयो, हामीले चारवटा राजनीतिक पार्टी, समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र आम नेपाली पार्टी बिचमा चाहिँ सहमति गऱ्यौँ। र हामीले के भन्यौँ भने वामदेव गौतमले नेकपा एकता राष्ट्रिय अभियान चलाउनु भएको छ, उहाँसँग हामीले भेटघाट पनि केही भेटघाटहरू बाक्लै नभएर केही भेटघाटहरू 5-7 चरण 8 चरण जति हामी बसेका छौँ र कमरेडको नेतृत्वमा छुट्टै पार्टी बनाएर अगाडि बढ्ने र त्यसमा हामी पनि सहभागी हौँ भन्ने हाम्रो निर्णय भयो। र त्यही निर्णय अन्तर्गत हामी चाहिँ असार 11 गतेको राष्ट्रिय भेला धोबीघाटमा भएको थियो, सिद्धार्थ कटेजमा, त्यहाँ हामी सहभागी भयौँ। त्यो सहभागी हुँदाखेरि त्यहाँ राजनीतिक प्रस्ताव उहाँले पेस गर्नुभयो। त्यो राजनीतिक प्रस्ताव लेख्ने बेलामा त्यो वामदेव गौतमको थियो, हाम्रो थिएन। त्यो उहाँले अलरेडी तयार गर्नुभएको थियो। त्यहाँ हामी छलफलमा सहभागी त भयौँ।
सुरुवातदेखि नै यो आयो।
हजुर, त्यो जुन राजनीतिक प्रस्ताव थियो त्यो उहाँले लेख्नु भएको थियो। उहाँले हामीलाई केही समय अगाडि पढ्न दिनुभएको थियो। त्यहाँ सुझाव दिने, त्यसलाई चाहिँ तपाईँको चाहिँ परिमार्जन गर्ने प्रक्रियामा हामी सामेल भएनौँ। राष्ट्रिय भेलामा एक शब्द मिडिया त्यत्रो जानुभएको थियो, तपाईँले सुन्नु भएन। हामी कहीँ कतै बोल्न, हामीलाई एक शब्द बोल्न पनि त्यहाँ हामीले पाइएन। तर पछि जुन प्रतिवेदनका बारेमा छलफल गरियो, केही सुझावहरू पनि दियो, त्यो सुझावलाई समावेश गरियो भनेर पनि आएन। र त्यहाँनिर के भन्यो भने ठिक छ, अब हामीलाई खबर भए अनुसार चाहिँ नेकपा एकता राष्ट्रिय अभियानलाई वाम एकता संयोजन समिति या पार्टी एकता संयोजन समिति बनाउने, एउटा पार्टीबाट अहिलेलाई एक एकजना सहभागी गराउने र हाम्रो चाहिँ अलिकति धेरै साथीहरू भएर 4-5 जना चाहिँ बस्न सक्नुहुन्छ र तपाईँहरूको पार्टीबाट एक एकजना चाहिँ ल्याउनुहोस्, कार्यदल बनाउने भन्ने एउटा कुरा भएको थियो। र कमरेडले चाहिँ पछि आउँदै गर्दाखेरि होइन, हामी एकजना त हामीलाई थोरै हुन्छ होइन एउटा पार्टीबाट भनेर उसै बढीमा 3 जना भन्ने कुरा भयो। र त्यो अन्तर्गत हाम्रो पार्टीबाट चाहिँ 4 जना केन्द्रीय कमिटीमा, अरू आम नेपाली पार्टीबाट नीलकण्ठ पौडेलजी अध्यक्ष स्वयं 1 जना, नेकपा राष्ट्रवादीबाट 3 जना, आधुनिक नेपाल समाजवादीबाट 4 जना त्यहाँ चाहिँ सहभागी भयौँ। त्यसपछि त्यो अभियान के अरे कार्यदल भन्दा भन्दै संयोजन समिति भन्दा भन्दै त्यो केन्द्रीय कमिटी भनियो त्यसलाई। बाँकी जति हामी 12-13 जना मान्छे छौँ, 11 जना, त्यो बाहेक अरू सबैजना उहाँको राख्नुभयो। त्यसपछि 12 गते चाहिँ केन्द्रीय कमिटीको मिटिङ चन्द्रगिरीमा बस्यो। त्यहाँनिर तपाईँको चाहिँ छलफल गरेर हामी चाहिँ अगाडि बढ्यौँ।
त्यो
12 गते बस्नुभयो, तपाईँहरूले 14 गते चाहिँ घोषणा गर्नुभयो।
14 गते त केन्द्रीय कमिटीको निर्णय, तपाईँको चाहिँ धोबीघाट बैठक बेलाको निर्णयलाई सार्वजनिक गरेको रिपोर्टर्स क्लबमा।
ओके, सार्वजनिक गर्नुभयो। तपाईँ आफै पार्टीबाट अहिले निष्कासन हुनुभएको छ, तपाईँ संयोजक हो,
म निष्कासन छैन। किन छैन भने जुन संयन्त्रले उहाँले कारवाही गर्नुभएको छ, नेकपा एकता राष्ट्रिय अभियानको कुनै पनि सचिवालय नबनेको कुरा म तपाईँलाई प्रश्न पार्न चाहन्छु।
सचिवालय बनेको छैन।
बनेको छैन। किन म के बनेको छ भन्दा नेकपा एकता राष्ट्रिय अभियानले वार्ता टोली बनाएको हो। वामदेव गौतमको नेतृत्वमा वार्ता टोली बनाएको 6 सदस्य।
त्यसो भए मलाई बताइदिनुहोस् न त आम दर्शकहरूलाई, तपाईँ निष्कासित हुनुभएको हो कि तपाईँले निष्कासित गर्नुभयो वामदेव गौतमलाई?
हजुर, यस्तो हो, तपाईँलाई म एउटा कुरा के भन्छु भने 5 पार्टी मिलेर हामीले एउटा अभियान चलाउने निर्णय गऱ्यौँ, नेकपा एकता राष्ट्रिय अभियान। त्यो कुनै पार्टी थिएन, तपाईँ भ्रममा नपर्नुहोस्। म जनता आम दर्शकहरूलाई पनि यो कुरा सूचित गर्न चाहन्छु।
त्यसो भए तपाईँलाई के भनौँ, समाजवादी केन्द्र नेपालको नेता भनौँ त त्यसो भए अहिले?
होइन, ठिक छ, यो अभियानको संयोजक भन्नुभयो ठिक छ, तर मैले के कुरा क्लियर गर्न खोजेको भने नेकपा एकता राष्ट्रिय अभियान जो थियो त्यो पार्टी थिएन, त्यो अभियान थियो। हाम्रो विभिन्न पार्टीको कुरा आएको छ नि, त्यो पार्टी पनि त्यो अभियानमा चाहिँ मिसिएको। 3 महिनासम्म नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँग चाहिँ छलफल गर्ने, वार्ता गर्ने, पार्टी एकता गर्ने, सके तिनटैलाई एउटै बनाउने, हामी पनि मिसिएर, नभए कुनै दुईटाको बिचमा एकता गर्ने, त्यो पनि नभए कुनै एउटाको बिचमा एकता गर्ने, त्यो पनि भएन गठबन्धन बनाउने, त्यो पनि भएन भने चाहिँ वामदेव गौतमको नेतृत्वमा 3 महिनापछि आगामी निर्वाचनमा प्रदेश र सङ्घको निर्वाचनमा लड्ने गरी पार्टी निर्माण गर्ने केन्द्रीय कमिटीको म्यान्डेट थियो र त्यो 6 सदस्यीय वार्ता टोलीमा म पनि थिएँ।
भनेपछि नेकपा एकता राष्ट्रिय अभियान भनेको पार्टी होइन।
पार्टी होइन, हामी यो अभियानले वार्ता एकीकरणको कुरा छलफल अगाडि बढाउने, भोलि कोहीसँग एकता पनि भएन, गठबन्धन पनि भएन भने चाहिँ बल्ल 3 महिनापछि पार्टी निर्माण गर्ने, वामदेवजीको नेतृत्वमा पार्टी घोषणा गरेर जाने भन्ने हो नि त। त्यसले गर्दा यो चाहिँ पार्टी होइन।
त्यसो भए तपाईँहरूले जुन 4 दलको तपाईँहरू बैठक बस्नुभयो नि, तपाईँहरूले चाहिँ आरोप 5वटा आरोप लगाउनु भएको छ।
हजुर हजुर,
तपाईँहरू 11 गतेदेखि छलफल गरे भन्नुहुन्छ, 13 गते
होइन, मतलब छलफल अगाडि 2-4 महिनादेखि नै भएको हो, तर यसको जुन सहभागी छ नि भेला त तपाईँको त 11 गते, असार 11 गते भयो नि त राष्ट्रिय भेला त। राष्ट्रिय भेलाको कुरा गर्दैछु
ओके, राष्ट्रिय भेलापछि पनि तपाईँहरू सन्तुष्ट हुनु भएन होइन?
मैले भने त तपाईँलाई, राष्ट्रिय भेला भयो, राष्ट्रिय भेलामा ल्याउने प्रतिवेदन बनाउँदाखेरि त हाम्रा पार्टीका प्रतिनिधि एक दुईजना राखेर त्यसलाई तपाईँको चाहिँ संयोजन गर्न सकिन्थ्यो, तर उहाँले ल्याएको कुरामा हामीले छलफल गरिदियौँ। मैले भने त भेला, राष्ट्रिय भेलामा उद्घाटन समारोह जो त्यहाँ बेलामा हामी एक शब्द बोल्न धरी हामीलाई पाइएन। अनि योभन्दा निरङ्कुश, योभन्दा अधिनायकवाद के हुन्छ?
त्यही भएर तपाईँहरूले चाहिँ आरोपमा फर्स्ट आरोप नै तपाईँहरूले साङ्गठनिक अराजकता, निरङ्कुश तानाशाही शैली, चरम अवसरवादी चरित्र र अराजनीतिक व्यवहार प्रस्तुत गरेको भन्नुभयो।
हो, एकदम हो, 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 एकदम हो। अराजनीतिक हो नि त। 5वटा पार्टीलाई ल्याए पनि भन्ने, 5वटा पार्टीबाट एकजना लगेर एउटा डकुमेन्टमा चाहिँ तपाईँको कसरी बनाउने भनेर सल्लाह गर्नु पर्दैन। अभियान भनेर घोषणा गर्ने उहाँ अब तपाईँको चाहिँ उहाँको त्यति धेरै 78जनामा 11जना लाजमर्दो कुरा, 4 पार्टीको चाहिँ 11जना हुने, अरू बाँकी उहाँको हो नि। हामीले माग्दाखेरि पद मागो, गुट बनाउन खोज्यो भन्ने, उहाँले त्यति धेरै राख्नुपर्ने,
5 दिनमै त्यस्तो हुन्छ?
उहाँले त्यो गर्नुभयो नि त। त्यसै उहाँलाई आरोप लगाइएन। यो
अहङ्कारी सोच र एकलौटी निर्णय गरियो भने कसरी के रहेछ?
हो अहङ्कारी एकदम मान्छे। किनभने हो होइन, यस्तो होइन, एउटा कुरा तपाईँलाई म के भनौँ भने हाम्रो त बढीमा 6 महिना होला मैले उहाँसँग रेगुलर कुराकानी गरेको मानौँ, तर उहाँहरूसँगै त्यत्रा 20औं 30औं वर्ष राजनीति गर्दा त केपी ओलीले वामदेवलाई, वामदेवले माधवलाई, झलनाथलाई चिन्नु भएको रहेनछ भने 6 महिनामा मैले त के चिन्छु र?
तपाईँहरूले त पहिल्यैदेखि छलफल त गरिराख्नु भएको थियो।
मैले सोचेँ यो देशको लागि एउटा आवश्यक मान्छे हो, एउटा राष्ट्रवादी व्यक्तित्व हो र उहाँका समकालीनहरू सबै प्रधानमन्त्री बने, उहाँको पनि छटपटी थियो प्रधानमन्त्री बन्ने। ठिक छ, हामीले भने उहाँलाई मैले भनेको छु कमरेड एकचोटि तपाईँले देश हाँक्नुपर्छ, हामी तयार छौँ भने मैले भने हो। तर उहाँले चाहिँ तपाईँको हाम्रो जगमा टेकेर माथि जाने र हाम्रो टाउकामा टेकेर हाम्रो ढाडमा हान्ने उहाँको चाहिँ रणनीति रहेछ। त्यही भएर उहाँ अहङ्कारी भन्न खोजेको हो मैले।
ओके,
अराजनीतिक भन्न खोजेको।
जालझेल, छलछाम, षड्यन्त्र, तिग्रमबाजी कार्यशैली भनेर भन्नुभएको छ।
छलछाम गर्नु, छलछाम गर्नुभयो उहाँले।
कसरी, कहाँ कहाँ के के गर्नुभयो?
किन छलछाम गर्नुभयो भने पहिल्यै तपाईँको चाहिँ पार्टी हामी निर्माण गर्दछौँ भनेर भन्नुभयो। तपाईँले यो कुरा मैले आज भन्नै पर्छ। त्यसपछि हामीले पत्यायौँ। 18-19वटा पार्टीका प्रतिनिधिहरू लगेर उहाँसँग मैले वार्ता गराएको छु। त्यसपछि उहाँले के भन्नुभयो, होइन अब तपाईँको चाहिँ अहिले चाहिँ नगरौँ भन्नुभयो। चुनाव अगाडि नै हाम्रो चाहिँ घोषणा हुनेवाला थियो। त्यहाँनिर उहाँले खुट्टा कमाउनु भयो। मालेको जस्तै मेरो हालत हुन्छ। वामदेव चुनावमा लडेको, वामदेवले पार्टी खोलेको, भोलि काहीँ चाहिँ तपाईँको सिट आएन भने के हुन्छ, पर्ख र हेर भन्नुभयो। चुनाव अगाडि नै हामी जाने कुरा थियो स्थानीय निकाय अगाडि। त्यसपछि फेरि तपाईँको चाहिँ उहाँले पार्टी एकता संयोजन समिति बनाउँछु म भनेर भन्नुभयो। त्यो बेला पनि उहाँले त्यो कुरा बनाउनु भएन। 8-10वटा पार्टी त्यहीँदेखि भाँडिए, उहाँहरू आउनु भएन। वामदेवजीको भर छैन। उहाँले आफू पार्टी बनाउँदा पनि बनाउनुहुन्न, कहाँ लगेर मिसाउनुहुन्छ पनि टुङ्गो छैन उहाँको। अस्थिर खालको चाहिँ चरित्र छ उहाँको चाहिँ भन्नुभयो। मैले पनि ठिक छ, जाने साथीहरू जानुहोस्, मलाई विश्वास छ वामदेव कमरेडलाई हामीले साथ दिनुपर्छ भनेर बाँकी बचे खुचेका साथीहरू हामी त्यहाँ गएको। त्यही भएर उहाँको चाहिँ त्यो अवसरवादी चरित्र छ। प्रधानमन्त्री बन्नु छ उहाँलाई, शक्ति थिएन, शक्ति थोरै बनाएर अनि हामीले केन्द्रीय कमिटी बनेपछि उहाँ चाहिँ 3 पार्टीका प्रमुखलाई भेट्न दौडिनु भयो। हामीलाई छलफल छैन, थाहा छैन, जानकारी छैन।
तपाईँहरूलाई जानकारी थिएन,
जुन सचिवालय भन्यो, म यो तपाईँको टेलिभिजनबाट भन्छु, नेकपा एकता राष्ट्रिय अभियानको केन्द्रीय कमिटीले बनाउने हो नि त्यो सचिवालय। बनाएको प्रमाण यदि मलाई कसैले दिन्छ भने 5 मिनटभित्र म नेपाल छोडेर विदेशिन तयार छु म। त्यो वामदेव गौतमको कोर्टको खल्तीबाट केही किचन क्याबिनेटका मान्छेहरूलाई ल्याएर राखेकोलाई सचिवालय मान्नुपर्ने, त्यो कथित सचिवालय नामको एउटा संयन्त्रले गरेको कारवाही मैले भोग्नुपर्ने, म यहीँबाट खारेज गर्छु। तर केन्द्रीय कमिटीको बैठकले बहुमत पुर्याएर कारवाही गर भने त्यसलाई म स्वीकार गर्छु।
त्यहाँ त म आउँछु।
हजुर
अर्को पनि तपाईँहरूले सङ्गीन आरोप लगाउनु भएको छ, दलहरूको आडमा शक्ति बनाई सो शक्तिको चरम दुरुपयोग गरी उल्टो उल्लेखित शक्तिलाई सिद्ध्याउने गतिविधि गरेको।
हो, सिद्ध्याउनु भयो।
कसरी?
उहाँले रिपोर्टर्स क्लबमा भन्नुभएको शब्द छ, 5 पार्टी अहिले ल्याएको छु। कति पार्टी? 5 पार्टी मैले अहिले ल्याएको छु। 5 पार्टी आउँदैछन्। मान्छेले के सोचे, वामदेव कमरेडले 5वटा पार्टी लिएर आउनुभयो, 5वटा अझै आउँदैछन्, केही समयपछि म चमत्कार गरेर देखाउँछु, दुनियाँ चकित पार्छु भनेर उहाँले भन्नुभयो। त्यसपछि उहाँ त्यो मिटिङ सकिएपछि दौडेर जानुभयो, भेटवार्ता गर्नुभयो, हाम्रो आडमा टेकेर भेटवार्ता गर्नुभयो, यहाँ त्यहाँ के के भन्नुभयो, तर हाम्रै कुरा त उहाँले चाहिँ सुन्न छोड्नुभयो। मैले तपाईँलाई एउटा कुरा भन्छु, जुन सचिवालयको कुरा छ, यो मेन कुरा म यसैमा फोकस किन गरेँ भने मलाई अनि चन्द्रगिरीको केन्द्रीय कमिटीको बैठकको भोलिपल्ट कमरेड आउनु पर्यो भन्नुभयो। अनि तपाईँसँग सल्लाह गर्नु खोज्नु भएको छ कमरेडले भनेपछि उहाँको सचिवालयबाट फोन आयो, कहिले उहाँले आफैले पनि गर्नुहुन्छ, अनि जरुरी छ आउनु भन्नुभयो। अनि मैले पनि मलाई कम्तीमा मैले टाढा बस्छु, भैँसेपाटी घरमा पुग्नुपर्छ, मलाई 1 घन्टा चाहिँ टाइम दिनुहोस् है भने। दुईपटक स्थगनको खबर आयो। पछि एक्कासी उहाँले 8 जना मान्छे भेला पार्नुभएछ, तपाईँ आइहाल्नु भन्नु, पठाओ चढेर तिनकुनेबाट म भैँसेपाटी दौडिएँ। पुग्दाखेरि कमरेड उतापट्टि हुनुहुन्थ्यो, त्यहाँ साथीहरू बस्नुभयो। अनि यो सचिवालय हो भन्नुभयो। सचिवालयको वैधानिकता बारेमा कुरा उठ्यो। मैले भने कमरेड सचिवालय त केन्द्रीय कमिटीले बनाउने हो, तपाईँले चाहिँ घोषणा गरेर कसरी हुन्छ भनेपछि उहाँले के के कसो गरेर 9 जना आफ्नो श्रीमतीसहित 9 जना चाहिँ मलाई पनि जोडेर 9 जना पार्नुभयो। यो सचिवालय हो भन्नुभयो। मैले सोचेको थिएँ भोलिदेखि वार्ता गर्नुपर्छ, वार्ता कमिटी कमरेडले बनाउँदै हुनुहुन्छ। म वार्ता कमिटीको सदस्यको हैसियतले म त्यहाँ गएको थिएँ। उहाँले यो सचिवालय भनेपछि मैले भने केन्द्रीय कमिटीले नबनाएको यो सचिवालय हुँदैन कमरेड भने। त्यसपछि मैले भने ठिक, यदि सचिवालय नै हो भने र तपाईँ संयोजकलाई अहिले अधिकार दिएपछि संयोजकले बनाउन सक्यो, बनाउने भने बनाउन त सक्यो, तर हाम्रा 4 पार्टीबाट जम्मा मलाई एक्लो ठिङ्गो उभ्याइदिने यो अपमान भयो। एउटा पार्टीको अध्यक्ष त हो नि कम्तीमा पनि, त्यो भयो भने मेरो नैतिकताले रहन मिल्दैन। मैले यही महसुस गरेँ कि उहाँहरू 7 जना एकातिर, म एकातिर, अनि पेलपाल गर्ने, यताउता गर्ने, मिनिमाइज गर्ने, त्यो खालको चाहिँ उहाँले गर्ने देखेपछि मलाई अप्ठ्यारो महसुस भयो। नैतिकताका आधारमा त्यो पद एक त त्यसो गठन गरिएकै कानुनी थिएन, त्यो वैधानिक थिएन। अर्को समावेश उहाँले अधिकार प्रयोग गरेर गर्दाखेरि पनि त्यहाँ त समावेशी भएन नि त त्यहाँनिर। त्यसपछि 16 गते मैले राजीनामा दिएँ, भाइबरमा पठाएँ। उहाँले मलाई 17 गते मलाई फोन गर्नुभयो, आज 4 बजे मिटिङ छ, तपाईँले राजीनामा दिएको हिसाबले तपाईँलाई चाहिँ बोलाइएन, मिल्दैन पनि, कमरेड राजीनामा फिर्ता लिनुहोस्, काममा फर्किनुहोस्, अरू साथीहरूको कुरा नगर्नुहोस् तपाईँ भन्नुभयो। संयोग म मिटिङमा थिएँ, हार्दिक होटलमा म 4 पार्टीको मिटिङमा थिएँ। मैले लाउड स्पिकर सुनेँ, हेर्नुहोस् वामदेव कमरेड कुरा सुन्नुहोस् ल, मैले लाउड स्पिकर गरिदिएर त्यसपछि तपाईँको चाहिँ त्यहाँबाट हामीले त्यही दिन कारवाही गर्नुपर्छ भन्ने मेरो प्रस्ताव थियो। अरू साथीहरूले कमरेडसँग एकचोटि छलफल गर्नुपर्छ, वार्ता गर्नुपर्छ भनेपछि त्यो प्रस्ताव राख्दा अहिले तपाईँहरूसँग वार्ता गर्ने मलाई फुर्सद पनि छैन, तपाईँको राजीनामा स्वीकृत भएको पनि छैन, तपाईँले म राजीनामामा दिएको थिएँ फिर्ता लिएँ भने एउटा पत्र पठाउनुहोस् अनि काममा फर्किनुहोस्, अहिले भेटघाट गर्ने टाइम पनि छैन, सरकार जस्तो मलाई मागपत्र नराख्नुहोस्, म यस्तो कुरा पनि गर्दिनँ, तपाईँले भने जस्तो अरू पार्टीका साथीहरूलाई सचिवालयमा राख्दा पनि राख्दिनँ, तपाईँहरू आफ्नै पार्टी चलाउनुहोस् भन्न मिल्छ? त्यो उहाँले गर्नुभयो नि त। हो, यहाँको अहमता दम्ब देखाउनु भएपछि उहाँ हाम्रो नेता हुनु भएन। 5 पार्टी मिलेर बनेको, 4 पार्टीले बहुमत पुर्याएर कारवाही गरौँ, यो वैधानिक छ। तर उहाँको त्यो कथित सचिवालयले गरेकोलाई मैले खारेज गरिदिएको छु। सचिवालय पनि थिएन त्यो। वार्ता कमिटीलाई त तपाईँको मान्छेलाई कारवाही गर्ने के के गर्ने अधिकार हुँदैन।
यो पाँचवटा आरोप लगाउनु भयो। शनिबार सतुङ्गलमा रहेको एउटा पार्टी प्यालेसमा तपाईँहरूले बैठक बस्नुभयो अनि तपाईँको संयोजकत्वमा फेरि अर्को केन्द्रीय समिति गठन भयो, 11 सदस्य सचिवालय बनाउनु भयो, युवराज सफल, कृष्णगोपाल बन्जारा लगायतका सदस्यहरू।
हजुर, बैठक बस्छौँ, 11 सदस्य सचिवालय बनायौँ हामी। हजुर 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 हजुर,
अब यतातिर फेरि वामदेव गौतमले तपाईँहरूलाई चाहिँ कारवाही गर्नुभएको छ।
त्यो अर्थै छैन नि उहाँको कारवाही त। के को कारवाही? केन्द्रीय कमिटीले कारवाही गर्ने हो कि वामदेवको किचन क्याबिनेटले कारवाही गर्ने हो? मिल्छ त्यसरी? मैले भने त अघि नै,
उहाँहरूले त भन्नुभएको छ नि, उदण्ड जघन्य क्रियाकलाप गर्ने घुसपैठ व्यक्तिहरू हुन् यिनीहरू भनेर।
ठिक छ। वामदेव गौतमलाई मैले आम रूपमा मान्छेलाई आरोप लाउने गरी मैले उच्चारण गर्न चाहिनँ। आम मान्छेले उहाँलाई एउटा आरोप लाउने, सङ्गीन आरोप लाउने गरेका छन्,
भन्नुहोस् न के थियो?
त्यो तपाईँलाई थाहा छ, जनतालाई थाहा छ। वामदेव गौतमलाई अस्ति मात्रै रमेश खरेलले पनि भन्दै हुनुहुन्थ्यो, म यतातिर जान चाहन्न, मेरो सम्मानित नेता हो, मेरो नैतिकताले अहिले दिँदैन त्यसो भन्न हो। म घुसपेट भएको, उदण्ड भएको पुष्टि गरेँ भने 24 घन्टाभित्र म देश छोड्न तयार छु। वामदेव गौतमलाई यो मेरो चुनौती हो। हामीले 5 बजे आरोप लगायौँ, आरोप पत्रको बदला आरोप लगाएको भए मेरो भन्नु केही छैन, तर पुष्टि गरेर देखाउन म अनुरोध गर्दछु, चुनौती दिन चाहन्छु म। 24 घन्टाभित्र देश छोड्न म तयार छु, मैले पुष्टि गर्नु पर्यो।
उदण्ड जघन्य क्रियाकलाप गर्ने घुसपैठ व्यक्तिहरू।
हो, त्यो पुष्टि गर्न म आग्रह गर्दछु। हो, त्यो पुष्टि गर्न म उहाँलाई चेतावनी दिन चाहन्छु, चुनौती दिन चाहन्छु म। घुसपेट गर्ने मान्छे, उदण्ड मान्छे त उहाँले त्यहीँ राख्नु भएको छ। त्यही घुसपेट गर्ने उदण्ड व्यक्तिहरूको चाहिँ निर्णयबाट हामीलाई कारवाही घोषणा गर्छ, जसको अर्थ औचित्य छैन। यहीँबाट म खारेज गर्छु। मैले त सोचेको थिएँ हामीले उहाँलाई चाहिँ 4 पार्टीले कारवाही र बहुमत थियो, व्यक्तिको कुरा सङ्ख्याको कुरा होइन, पार्टीको कुरा हो। हामीले उहाँलाई स्वीकार गर्न पनि पाउँछौँ, अस्वीकार गर्न पनि पाउँछौँ।
त्यसो भए मलाई बताइदिनुहोस् न त, समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता भन्न रुचाउनुहुन्छ कि अहिले नेकपा एकता राष्ट्रिय अभियानको संयोजक?
हजुर, म दुइटै भन्न रुचाउँछु, किनभने समाजवादी केन्द्र नेपालको सर्वोच्च नेताको हैसियतमा म हिजो त्यहाँ पुगेको हुँ। त्यहाँ पुगेपछि अहिलेलाई समाजवादी केन्द्रलाई छायामा राखेर 3 महिनाको लागि नेकपा एकता राष्ट्रिय अभियान चलाउनुपर्छ भनेर काँधमा काँध जोडेर हिँडेको मान्छे हो। वामदेवजी कति गुमनाम हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिलाई, एउटा भिजेको मुसालाई केही समय घाममा राखिदिएको थियो, तर उहाँ बाघ हुँ भन्नुभयो। उहाँलाई मुसाकै हैसियतमा हामीले पुर्याइदियौँ। यति हो कुरा।
वाम एकताको अभियान पनि भन्ने, हप्ता दिन नबित्दै यस्तो खालको किचलो, यसले अभियानको बारेमा राम्रो म्यासेज जान्छ जस्तो लाग्छ?
मेसेज राम्रो जाँदैन, स्वाभाविक कुरा हो, मेसेज राम्रो जाँदैन। तर एउटा कुरा म तपाईँलाई भन्छु, फायर हामीले खोल्या हो, सत्य कुरा हो।
हामीले फायर खोलेको हो। फायर खोल्नु अगाडि कमरेड एकचोटि हामी बस्न चाहन्छौँ तपाईँसँग, हामी छलफल गर्न चाहन्छौँ कमरेड भनेर भन्दाखेरि उहाँले हामीलाई व्यवस्था गर्नुभयो, अराजनीतिक व्यवहार देखाउनु भयो। जे गरे पनि गर भन्ने कुरा हो,
जे गर्ने गर भन्नुभयो।
जे गरे पनि गर, आफ्नै पार्टी चलाऊ, तपाईँले भने जस्तो चाहिँ म यो मागपत्रमा कुरा गर्दिनँ, तपाईँहरूलाई म भेट्दिनँ भन्ने हो संयोजक जस्तो मान्छेले? त्यस्तो व्यक्तिलाई संयोजक मान्नुपर्ने? हाम्रै पार्टी देखाएर फुइँ लगाउने अनि हामी आफैमाथि त्यस्तो अराजनीतिक व्यवहार गर्ने, अहङ्कार देखाउने, दम्ब देखाउने। मैले भने भिजेको मुसो जस्तो मान्छेलाई केही समय घाममा राखिदिएका थियौँ हामीले, बाघ सोचेर चाहिँ उफ्री पाफ्री गर्ने, त्यो नैतिकताले दिन्थ्यो? उहाँ त एउटा संयोजक हामीले लिडर माने हो नि त। यदि उहाँले त्यो छलफलमा बस्या भए यो कुरा अगाडि बढ्दैन थियो।
त्यसभए नेकपा एकता राष्ट्रिय अभियानको संयोजक तपाईँले आफूलाई भन्नुहुन्छ, तपाईँहरूले निर्णय गर्नुभएको छ, ओके ओके,
मैले भनेको होइन, निर्णय गरेर आम देशलाई थाहा छ, मैले भनेको होइन र म स्वघोषित पनि होइन फेरि।
त्यस कारणले पनि म यो प्रश्न सोध्दैछु, कसरी अगाडि बढ्छ?
हजुर, अब के हुन्छ भने नेपालमा वामपन्थी शक्ति भनिन्छ, कम्युनिस्ट शक्ति भनिन्छ। यहाँ कुन कम्युनिस्ट, कहाँको कम्युनिस्ट? चाइनाको जस्तो कम्युनिस्ट हो कि रसियाको जस्तो कम्युनिस्ट हो कि नर्थ कोरियाको जस्तो हो कि अमेरिकाको जस्तो कम्युनिस्ट हो कि, अमेरिका पनि थोरै कम्युनिस्टहरू छन्, भारतको जस्तो हो कि होइन? त्यसले गर्दाखेरि नेपालमा कम्युनिस्टहरू एउटा पश्चिमावादी भए, कोही दक्षिणावादी भए, होइन? अहिले नेपालको राजनीति तपाईँको चाहिँ एउटा पश्चिमा एउटा दक्षिणाले निर्धारण गर्छ क्या। कोही भारतवादी भए, कोही पश्चिमावादी भए, तर नेपालवादी भएन। त्यही चेन कम्युनिस्ट पार्टी हो, क्रिस्चियनका चर्चहरू भत्काइराखेको छ। नेपालका कम्युनिस्टहरू धर्मनिरपेक्षताका नाममा पैसा खाएर राजनीति गरिराखेका छन्। यिनलाई कम्युनिस्ट भनिदिनु पर्ने। त्यसले गर्दाखेरि सच्चा कम्युनिस्ट हामी एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो अभियान हो। मैले 74 सालमै गठबन्धन बन्दाखेरि केपी ओली र प्रचण्डको केही स्वार्थ मिलेर यो चाहिँ एकता भनिएको हो। 3 वर्षभन्दा यो टिक्ने छैन भनेर म त्यहाँबाट निस्केको मान्छे। 3 वर्षमा फुट्यो देख्नुभयो नि तपाईँले। त्यसले गर्दाखेरि हो म सफल होइन होइन, यसको अर्थ के थियो कि सबैलाई समावेश गरेर लानुपर्छ भन्ने कुरा थियो।
सफल हुनुभयो।
आखिर घाटा त हामीलाई नै हो नि त।
नेकपातिर त म अहिले आउँला, म ए अभियानमै जोड्न चाहेँ।
हजुर, मैले यही
अब वामदेव संयोजक भएर एकापट्टि एउटा ग्रुपको अभियान चलाउने, अब तपाईँ चाहिँ युवराज सफल चाहिँ अर्को संयोजक भएर चाहिँ अर्को अभियान चलाउने, यो के हो? पार्टी त दुईटा भइसक्यो त। त्यसो भए त
यस्तो अभियान भनेको कुरा कुनै एउटा व्यक्तिले पनि चलाउन मिल्छ। सरसफाइ अभियान, भ्रष्टाचार विरुद्धको अभियान, यस्तै यो पनि कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने अभियान जसले चलायो तपाईँले पनि चलाउनु पाउनुहुन्छ।
एक्लै अर्कालाई उखेल्ने साटो मिल्ने बाटो केही देख्नुहुन्छ?
उहाँले 5 बुँदे आरोपपत्रको चाहिँ जवाफमा उदण्ड क्रियाकलापदेखि लिएर विभिन्न लाउनु भएको छ होइन। हामीले पनि लगायौँ, पहिला त हामीले लगाएका हौँ, तर यहाँ के भएन भने हामीले आरोपपत्र लगाएर कारवाही गऱ्यौँ, त्यसपछि हामीलाई पनि अब उहाँलाई रिस भयो, त्यहाँभित्र उदण्ड मान्छेहरूले चाहिँ उक्साएर उहाँले पनि कारवाही ठोक्नुभयो। तर यो दुवै पक्ष मिल्नुपर्छ, समझदारीमा आउनुपर्छ, कुरा गर्नुपर्छ नि मध्यस्थकर्ता कोही पनि भएन,
दुइटैको इगो भयो।
इगो भयो। त्यहाँभित्रका मान्छे म तपाईँलाई भन्छु, त्यहाँ पार्टी भन्दाखेरि महासचिव को बन्ने, उपाध्यक्ष को बन्ने भन्नेमा लडाइँ वामदेव कमरेडको जुन समूह छ त्यहाँभित्र लडाइँ छ। एउटा वामदेव कमरेडको चाहिँ त्यहाँ विभिन्न सल्लाहकार छन्, एउटा एकीकृत समाजवादीतिरका केही जिम्मेवार पदमा बसेका हरि पराजुली एक नम्बरको सल्लाहकारको रूपमा उहाँले काम गरिरहनु भएको छ। त्यसपछि आएर डिबी कार्की विवादास्पद छवि भएको व्यक्ति, त्यस्ता व्यक्तिलाई काँखे च्यापेर काखमा राखेर वामदेव गौतमले मलाई आरोप लगाउने। त्यसपछि तपाईँको चाहिँ एकता अभियानको अर्को खेमा छ, केन्द्रीय कमिटीको बैठकमा हातमा राजीनामा पत्र बोकेर, केन्द्रीय कमिटीको पहिलो बैठकमा हातमा राजीनामा पत्र बोकेर वामदेवसँग बार्गेनिङ गर्ने, त्यही मान्छे भोलिपल्ट सचिवालय सदस्य भएको छ। प्रमाण त मसँग छ नि। त्यसले गर्दा त्यहीँभित्र उहाँको पदको लडाइँ भयो। हामी 7 जनाले त्यहाँ लाँदाखेरि त 7वटा पद त जाने भयो नि त। उहाँले भन्नुभएको थियो जति समूह हुन्छ, जति पार्टी हुन्छन्, खटाइको आधारमा उहाँहरूलाई पदाधिकारीमा ल्याउँछु भनेर 7वटा उपाध्यक्ष राख्ने भनेर विधान छलफल आयो। उहाँले प्रस्ताव ल्याउनु त्यहीँभित्रकोले विरोध गर्नुभयो, झन्डै मिटिङ अवरुद्ध भएको। हामी फेरि अङ्कमाल गरेर 3 पार्टी, आम नेपाली पार्टीको साथी चाहिँ त्यो दिन बाहिर भएकोले आउनुभएको थिएन, 3 पार्टी अङ्कमाल गरेर हामी कमरेड अभियानलाई चाहिँ हामी अगाडि बढाउँछौँ भनेर प्रतिबद्धता जनाएको, नभए त्यही दिन भाँडिनेवाला थियो। त्यो कुरा वामदेवजीले भुल्नुभयो। विवादास्पद मान्छेलाई काखीमा च्याप्ने, कसैलाई काँधमा चढाउने अनि आरोप हामीलाई लगाउने
पाको मान्छे, पहिले देखेको मान्छे अलिकता सपोर्ट गरौँ भन्ने लाग्दैन?
हो। तपाईँ भन्नुभयो सपोर्ट गरौँ भनेर हामी अगाडि बढेको हो नि त।
किन कारवाही गरे त त्यसो भए?
अनि उहाँले किन हामीलाई सुनवाई गर्नु भएन त? हिजोसम्म युवराज सफल प्यारो हो नि, ल विवादास्पद मान्छे म रहेछु त किन सहकार्य गर्नुभयो उहाँले? कसैले उचालेर उचालिने उहाँ
तपाईँले त त्यो यसमा त्यो जुन आरोपमा तपाईँले निर्णय पनि गर्नु भएको छैन, तर उहाँले त के भन्नुभएको छ भन्दाखेरि हस्ताक्षर गर्नेले माफी मागेर यसअघि भएका क्रियाकलाप गलत भएको आत्मलोचना गरे कारबाहीबारे पुनर्विचार गरिनेछ भन्नुभएको छ त उहाँले त।
होइन। हामीले उहाँले त सुन्नुहुन्छ, युवराज सफलको हकमा त फर्किने नमिल्ने गरी कारवाही भन्नुभएको छ। अनि वामदेव गौतमको कुन चाहिँ पार्टी छ, निर्वाचन आयोगमा दर्ता भएको नम्बर कति हो, अनि कुन विधानबाट वामदेव गौतमले कारवाही गरेको, दफा कति हो, कुन विधानमा मैले सही गरेको रहेछु, कुन मेम्बरसिप मैले लिएको रहेछु, छ। पार्टी नै नभएको मान्छेले कारवाही गर्ने जगत हँसाउने। वामदेव कुन पार्टी? एकीकृत समाजवादी, एमाले, माओवादी, कुन पार्टीबाट कारवाही गर्ने? त्यो बेकारको फन्टुस कुरामा उहाँका सहयोगीहरूले चाहिँ उचालिरहेछन्, तर उहाँको विवेकले गरेको मलाई लाग्दैन।
त्यसो भए संयोजक को त?
युवराज सफल। किनभने कि त तपाईँले 5 पार्टी मिलेर बनेको होइन भन्नु पर्यो, त्यो अवस्थामा म एकदम ओके, तर 5 पार्टी मिलेर 4 पार्टीले गरेको निर्णय मान्नु पर्दैन। उहाँको पार्टी कहीँ कतै दर्ता छ, यो जनतालाई थाहा छ, आधिकारिक म हो, हाम्रो समूह आधिकारिक हो। उहाँको त्यो खल्तीबाट निकालेको कथित सचिवालयले गरेको कारवाही भोग्नुपर्ने, केन्द्रीय कमिटीले कारवाही गर्यो भने हामी भोग्न तयार छौँ, त्यो छलफल गर्न हामी तयार छौँ, यसमा कुनै डाउट छैन।
एकता गर्नुभयो समाजवादी केन्द्र नेपालको तपाईँ सर्वोच्च नेता, यसको सङ्गठन कस्तो छ?
हजुर, हाम्रो तपाईँको 40 जिल्लामा हामीले सङ्गठन विस्तार गरेका छौँ। किनभने यो अस्ति भर्खर साउनको चाहिँ 23 गते मात्रै दर्ता भएको पार्टी हो हाम्रो।
एउटा कुरा के युवराजजी,
हजुर
पार्टीको अध्यक्ष हुन्छ, महासचिव हुन्छ, संयोजक हुन्छ, तर तपाईँ सर्वोच्च नेता, यो मलाई अलिकति खड्किएको प्रश्न।
हजुर हजुर। एउटा कुरा के हो भने नेपालमा तपाईँको चाहिँ अध्यक्ष सिस्टम पनि देखियो, भोगियो। छोडिदिनुहोस् यार, दुईवटा तिनवटासम्म अध्यक्ष देखियो, महासचिव पनि दुईवटा तिनवटा, त्यस्तै परे पाँचवटा, यो पनि देखियो। त्यसपछि कम्युनिस्टको महासचिव प्रणाली पनि देखियो, आजीवन महासचिव सीपी मैनालीजी हेर्नुहोस्। अरू अरू पार्टी पनि, माओवादी पनि पहिला महामन्त्री सिस्टममै थियो प्रचण्डजीहरू हुँदाखेरि, अस्ति भर्खर चाहिँ तपाईँको सुप्रिमो भन्दा भन्दै अहिले त अध्यक्ष प्रणालीमा आउनुभयो। त्यसले गर्दाखेरि अध्यक्ष प्रणाली पनि देखियो, महासचिव प्रणाली पनि देखियो। त्यो भएर चाहिँ हामीले सर्वोच्च नेताको कन्सेप्ट ल्याएको हो। तपाईँले सोध्नुभयो, यो जिज्ञासा अलिकति मलाई मेटाउन दिनुहुन्छ भने म राख्छु। किनभने जस्तै मानौँ हाम्रो विधानमा के छ भने, यदि अस्ति एउटा एमसिसीको मलाई उदाहरण दिन्छु तपाईँलाई, यदि हाम्रो पार्टीमा हाम्रो पार्टीको पदाधिकारीले एमसिसी पास गर्ने भनेर निर्णय गरेको थियो भने मैले उल्टाइदिन्थेँ, मैले भिटो हानेर राष्ट्रघाती यो निर्णय हो, फेरि जे पनि उल्टाउनुहुन्न है, फेरि यो देशघाती राष्ट्रघाती निर्णय छ, पदाधिकारीले यो निर्णय गर्यो, म उल्टाइदिन्थेँ। किनभने हाम्रो विधानमा केन्द्रीय कमिटी पदाधिकारी या जुनसुकै निकायले गरेको निर्णय सर्वोच्च नेताले प्रमाणीकरण नगरिकन त्यो लागू हुँदैन। किनभने जस्तै अस्ति नेकपा यसको सचिवालय स्थायी कमिटीले के गर्यो, एमसिसी पास गर्ने निर्णय गर्यो नि, माधव नेपालजी अध्यक्ष हुनुहुन्थ्यो, सबै बिक्नुभयो या झुक्नुभयो या फस्नुभयो होइन। यदि म सर्वोच्च नेता त्यहाँ थिएँ भने त्यसलाई बर्खास्त गरिदिन्थेँ। र तपाईँलाई म भन्छु, निर्वाचन आयोगमा साउन 23 गते दर्ता भएको समाजवादी केन्द्र नेपालले महाधिवेशन आयोग समिति घोषणा गरेर केन्द्रीय कमिटी विघटन गरिसक्यो, निर्वाचन आयोगले पनि स्वीकार गरिसक्यो। विधान त व्यवस्था छ, सर्वोच्च नेता त्यति शक्तिशाली हुन्छ।
उत्तर कोरियामा एउटा छ सर्वोच्च नेताको सिस्टम, इरानमा छ, अरू अरू देशमा पनि छ। उत्तर कोरियामा त्यहाँको शासन सर्वोच्च नेताको हुन्छ, ऊ शासक हुन्छ। र हाम्रो सिस्टममा चाहिँ
प्रणाली त्यही उत्तर कोरियाको अँगाल्न खोजे तपाईँ।
उत्तर कोरिया राम्रो कुरालाई अँगालौँ न, राम्रो कुरा, म प्रभावित छु।
एउटा कुरा सफलजी, सर्वोच्च नेता भनेर
हजुर हजुर
तपाईँले जुन पद छ,
हजुर।
सर्वोच्च नेता कस्तोलाई भन्छ?
अब सर्वोच्च नेता एउटा चाहिँ देशले हैन स्वीकार गरेर, देशले, नागरिकले अथवा कुनै एक दुईटा पार्टी मात्रै छ त्यो सिस्टम छ भने त्यो पार्टीले स्वीकार गरेको सर्वमान्य सर्वोपरि व्यक्ति सर्वोच्च नेता हुन्छ। एक त्यही त बुझेँ म, मेरो कुरा सुन्नु न, एउटा त्यो।
राष्ट्रले स्वीकार गरेको।
दोस्रो, कुनै धार्मिक सङ्घ संस्था, कुनै धार्मिक सङ्गठनले इरानमा हेर्नुहुन्छ त्यहाँ होइन, त्यो सर्वोच्च नेता हुन्छ। अर्को पार्टीमा हुन्छ, तर पार्टीमा गणेशमानलाई तपाईँ के भन्नुहुन्छ? गणेशमानलाई सर्वोच्च कमान्डर भन्यो जनआन्दोलनमा त्यो भूमिका खेलेर त्यतिखेरको पार्टीले पछि देशले पनि स्वीकार गर्यो होइन, राजनेता भनेर चाहिँ गिरिजाप्रसाद कोइरालाले भने, त्यो देशले भनेको हो। तर हामीले चाहिँ हाम्रो पार्टीले त गर्न पायो, के सिस्टम राख्ने? जस्तै नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता भन्ने छ, उसै त्यसलाई के भन्ने? त्यसले गर्दा पार्टीमा चाहिँ हामीले यो सिस्टम सायद नेपालमा सर्वोच्च नेताको सिस्टमको राख्ने हाम्रो पार्टी हाम्रो पहिलो हो। र केन्द्रीय कमिटी र चाहिँ त पदाधिकारी गरेको गलत निर्णय उल्टाउन पाउने विधान दर्ता गर्ने पनि हाम्रो पार्टी पहिलो हो।
सर्वोच्च नेता,
हजुर, सुन्दा नौलो लाग्छ, अनौठो लाग्छ होइन, तर यो नयाँ।
राजनीतिक ब्याकग्राउन्ड जनयुद्ध,
हजुर
त्यसपछि आएर सर्वोच्च नेता। तपाईँले कुरा बुझिसक्नु भएको छ।
हजुर
मैले भन्न खोजेको माओवादीबाट राजनीति सुरु गरेको युवराज सफल
हजुर
नेकपा हुँदै यहाँसम्म आउँदाखेरि सर्वोच्च नेता भयो है।
हजुर। होइन, अब हुनै नपाउने भन्ने कुरा होइन नि त। मैले यो भनेको छैन कि यो देशले मलाई सर्वोच्च नेता बनायो, म देशको सर्वोच्च नेता हुँ, विश्वको सर्वोच्च नेता मैले भने होइन नि त। एउटा पार्टीको सर्वोच्च नेता पार्टीको त हुन पाउन्न। कसैले सभापति राख्छन्, कसैले महासचिव राख्छन्, कसैले अध्यक्ष राख्छन्। मैले देशको सर्वोच्च नेता भन्यो भने मेरो अहमता हुन्छ। पार्टीको सर्वोच्च नेता हुँ म। मेरा पार्टीमा जति नेता कार्यकर्ता छन् त्यसको प्रमुख हो सर्वोच्च नेता। मैले देशको नेता भनिनँ नि, राष्ट्रको मैले भनिनँ। त्यो भने चाहिँ मूर्खता हुन्छ।
माओवादी किन छोड्नुभयो?
माओवादी किन छोडेँ भन्दाखेरि आजभन्दा करिब धेरै वर्ष भइसक्यो। त्यो बेलामा म 64 सालको संविधान सभाको निर्वाचनमा पहिलोचोटि भोट हालेर साथीहरूलाई संविधान सभामा छिराएर त्यसपछि नेपालमा कम्युनिस्ट पार्टी रहने छैन अथवा माओवादी रहने छैन, जो कम्युनिस्ट भन्छन् तिनीहरूको अस्तित्व रहँदैन र जो चाहिँ तपाईँको चाहिँ आधुनिक कम्युनिस्ट छन् तिनीहरूको बोलबाला हुन्छ भनेर चाहिँ माओवादी धेरै चिरामा विभक्त हुन्छ र एक दिन प्रचण्डले माओवादी भन्ने कुरा नै छोड्छन् भनेर म हिँडेको नभन्दै उहाँले छोडेर नेकपा बन्नुभयो, फेरि त्यहीँ फर्किनु भयो। किनभने भनाइ र गराइको तालमेल भएन। चिनको कम्युनिस्टको जस्तो उहाँले संस्कार सिक्नु नि, रसियाको कम्युनिस्टको जस्तो चाहिँ संस्कार सिक्नु नि, नर्थ कोरियाको कम्युनिस्टको जस्तो संस्कार सिक्नु नि, कम्युनिस्ट भन्ने। तर चाहिँ उहाँ त्यो अनुसारको गतिविधि नभए आचरण भएन, व्यवहार त्यो अनुसारको भएन। समाजवादको कुरा गर्ने, अर्बौँ खर्बौँको व्यक्तिगत सम्पत्ति कुम्ल्याउने, पुँजीवादीहरूको पक्षमा लाग्ने, माओवादी भएर काङ्ग्रेसमा गएर रुखमा गएर भोट हाल्ने, अनि त्यसलाई मैले कम्युनिस्ट हो माओवादी भनेर मैले पत्याइदिनु पर्ने। माओवादीले त हो भने हँसिया हतौडामा भोट हाल्छ, रुखमा गएर भोट हाल्दैन। प्रजातान्त्रिक प्रक्रियामा प्रतिस्पर्धा हुन्छ, गठबन्धन हुँदैन, ठगबन्धन हुन्छ। त्यो रुख हो भने रुखले रुखमै भोट हाल्नुपर्छ, माओवादी हो भने हँसिया हतौडामै हाल्नुपर्छ, सूर्य हो भने सूर्यमै हाल्नुपर्छ। प्रचण्डजीले गएर रुखमा हाल्ने, देउबाजीले हँसिया हतौडामा हाल्ने, यो राजनीति होइन, लाजनीति भन्छन् यसलाई चाहिँ।
यो गठबन्धनप्रति सन्तुष्ट भएन तपाईँ?
त्यही भएर खालि चाहिँ ओलीको अधिनायकवादलाई, निरङ्कुशतावादलाई चाहिँ तोडेकोमा म खुसी हो, तर देउबा जस्तो मान्छे म बन्छु भनेर उहाँले भने पनि होइन, त्यही भएर म देउवाको विरोध गर्दिनँ। तपाईँ बनिदिनु पर्यो भनेर जाने मूर्खहरूसँग म रिसाएको, देउवाजीसँग मेरो गुनासो छैन।
त्यसो भए अब त निर्वाचन आउँदैछ, स्थानीय तह निर्वाचनमा तपाईँहरू प्रतिस्पर्धा गर्नुभयो?
हजुर, हामीले चाहिँ तपाईँको साउन 23मा हामीले दर्ता गरेको पार्टी चाहिँ होइन, अनि बिचमा हामी 40 जिल्लामा हामी पुग्यौँ। तर के भयो भनेदेखि चाहिँ जम्मा 3 दिनको टाइम दियो यो नोमिनेसनको लागि, 2 दिन त बिदा नै पऱ्यो, एक दिन मात्रै टाइम थियो। 12 जिल्लामा हामीले चाहिँ मात्रै उम्मेदवार खडा गर्न सक्यौँ। त्यहाँ पनि तपाईँको चाहिँ अब 12वटा जिल्लामा धेरै ठाउँमा हामीले गठबन्धनलाई सहयोग गऱ्यौँ। चन्द्रगिरीमा हामीले उठाएका थियौँ, काहीँ चाहिँ हाम्रो उम्मेदवार जित्ने ठाउँमा पुलिस प्रशासन लगायो
गठबन्धनलाई सहयोग गरौँ भनेको यो अहिलेको गठबन्धनलाई सहयोग गर्नुभयो, त्यही गठबन्धनलाई फेरि अहिले भर्खरै भर्खरै तपाईँ विरोध गर्दै हुनुहुन्छ।
अहिलेको गठबन्धनलाई। हजुर, होइन, मैले त विचारको त्यो कार्यक्रमको विरोध गरेँ आउने, गठबन्धनको विरोध गरेको होइन, प्रवृत्तिको विरोध गरेको हुँ। किन मैले अघि भने त केपी ओलीको जुन खालको अधिनायकवाद
तपाईँहरूले चाहिँ कुनै उम्मेदवारले तपाईँको उम्मेदवार उठ्यो?
उठेको थियो, केही जित्ने ठाउँमा चाहिँ तपाईँको त्यहाँ हाम्रो नोमिनेसन गर्ने कोहीलाई भित्र लगेर राखिदिने, कहीँ के गर्ने गरेर चाहिँ त्यो गर्न पाउनु भएन। चन्द्रगिरीमा चाहिँ हाम्रो यहाँ काठमाडौँबाट उठ्नु भएको थियो,
कति मत ल्याउनु भयो?
300-400 मत ल्याउनु भएछ त्यहाँ साथीहरूले होइन, त्यहाँ उठ्नु भएको थियो। अन्त हाम्रो रामेछापमा त्यहाँ त तपाईँको चाहिँ उठ्न दिएनन्।
सङ्गठन बलियो भएन त्यसो भए।
होइन, यस्तो हो नि त, अब हामीले साउनमा सुरु गऱ्यौँ, तपाईँले भने जस्तो हाम्रो राजनीति चाहिँ
नेकपा एकीकृतको त 8 महिना पनि भएको थिएन, 4-5 महिना थियो।
होइन, उहाँको त यस्तो नि त, उहाँ त एमालेबाट आउनुभएको, विगतमा सत्ता शक्तिमा चाहिँ राज गर्नुभएको, स्रोत साधन भएको, उहाँहरू सत्तासीन पार्टीहरू बोरा बोरा पैसा बाँड्ने त्यो हैसियत उहाँले बनाउनु भएको, हामीहरू साना पार्टीलाई किल्चेर मिल्चेर तपाईँको चाहिँ सिन्डिकेट लाद्नु भएको, एमसिसी पनि तपाईँको चाहिँ पास गरिएको, खर्च वर्च टन्नै तपाईँको चाहिँ म्यानेज भएको थियो होला। त्यसपछि उहाँले गर्नुभयो।
आसन्न निर्वाचनमा के गर्नुहुन्छ? प्रतिस्पर्धा गर्नुहुन्छ, सिङ्गल गर्नुहुन्छ कि घर फर्किने तयारी छ?
हामी नेकपा एकता राष्ट्रिय अभियानले वार्ता हामी सुरु गर्छौँ। वामदेव कमरेडले वाम एकताको कुरा गर्नुभएको छ होइन, व्यक्ति उहाँ ठिक हो, उहाँले ल्याएको विचार पनि ठिक छ, कार्यशैलीको कुराहरू आचरणका कुराहरू त्यो अलग कुरा रहे होइन। मेन कुरा वाम एकता वाम गठबन्धन ठिक छ, त्यो कुरालाई पुरा गर्न हामी आफ्नो ठाउँबाट लाग्छौँ। र वाम लोकतान्त्रिक शक्तिसँग नेपाली कङ्ग्रेस पनि यो परिवर्तनको लागि चाहिँ लडेको पार्टी हो कि नेपाली कङ्ग्रेससँग पनि हाम्रो सहकार्य हुनसक्छ, वाम गठबन्धन पनि सँग पनि हुनसक्छ, या अरू स्वतन्त्र पार्टीहरू विभिन्न पार्टीहरू छन् ती पार्टीसँग पनि हुनसक्छ। अहिले नै यो नै हुन्छ भन्ने अवस्था छैन, हामी भर्खर अहिले गृह कार्य गर्दैछौँ।
सिन्धुलीमा जन्मिएको मान्छे, राजनीति त्यहीँबाट सुरु गरेको, माओवादीबाट सुरुवात गरेको, कस्तो हुन्छ भन्दाखेरि बहकिएर घरबाट चाहिँ छोरो कहिलेकाहीँ जहाँ त्यहीँ जान्छ, जङ्गल जान्छ, कहाँ जान्छ, हन्डर खान्छ, यताउता ठोकिन्छ, आउने त घरै हो नि होइन?
हजुर हजुर हजुर,
घर जान मन छैन?
माओवादीमा भन्नुभयो घुमाइ फिराइ। यस्तो हो, मैले के भन्छु भने 74 सालमा यसै गरी हामीले चाहिँ एकता गऱ्यौँ, पोलिट ब्युरो सदस्यमा म कायम भएँ। पछि प्रचण्डजीको सचिवालयबाट फोन आयो, तपाईँ फर्किनु पर्यो भन्नुभयो। प्रचण्डजीले मलाई याद छ पेरिस डाँडामा युवराज सफलजी कति राम्रो भाषण गर्नुभयो, तपाईँहरूलाई हामी मिलाएर लान्छु भन्नुभयो। एकछिनपछि उहाँले त्यस्ता कतिजना अबिर लगाइदिनु, खादा उडाउनु उहाँलाई थाहा छैन। त्यसपछि त्यहाँदेखि उहाँले एकपटक पनि सम्झिनु भएन। र नेकपा एक बनाउने बेलामा बादलजीलाई राखेको थियो, बादलजीले आफ्नो चोचोमोचो मिलाउनु भयो, त्यसको फाइदा अझै लिँदै हुनुहुन्छ, उहाँले पनि त्यसलाई व्यवस्था गर्नुभयो। त्यसपछि मेरो वर्गीय चरित्र मेरो कम्युनिस्ट हो, मेरो आचरण व्यवहार कम्युनिस्टकै छ। होला म माओवादी हुँ भन्दिनँ, तर माओवादीकै क्यारेक्टर छ मसँग। आधुनिक माओवादीहरू लुटेराहरू पनि कति थिए होलान् होइन। मेरो त के हो र, जनयुद्धमा लागेर घरबार उजाड हुने, जसको शहीद जो बेपत्ता भयो त्यसले पाउनु पर्ने, मलाई त न म मरेँ, न मेरो घरको कसैलाई केही भयो, न मलाई केही भयो, मलाई केही पनि पर्दैन। तर जसले पाउनु पर्थ्यो त्यसले पाएको छैन। आज प्रचण्डजीलाई देउवा प्यारो हुन्छ, अङ्कमाल गर्नुहुन्छ, माधव नेपाल प्यारो हुन्छ, अङ्कमाल गर्नुहुन्छ, त्यही बाबुरामसँग त अहिले संवाद गर्दै हुनुहुन्छ। वैद्यहरू विप्लवहरू उहाँलाई एकदम दुश्मन हुन्छ। न युवराज सफल पनि न दुश्मन भएको छ कि आफ्नै माओवादी प्यारो नहुने, अरू प्यारो हुने, अनि रुखलाई भोट हाल्न पर्ने, हिजो एउटा स्टेटमेन्ट प्रचण्डले जारी गर्दा संसार हल्लिन्थ्यो, आज 10वटा कुरा बोले पनि यो बेकारको माने अवमूल्यन गरिनुपर्ने अवस्था कहाँबाट आयो? हिजो काहीँ अन्याय भयो भने माओवादीले गर्छ भन्नुहुन्थ्यो, काहीँ भ्रष्टाचार हुँदा अब त माओवादीले गर्छ भन्नुहुन्थ्यो। अब माओवादीको खोजी हुन्छ कि हुँदैन? अब यो माओवादी रसातलमा कसरी पुग्यो? यो विषयमा प्रचण्डले आत्मसमीक्षा गर्नुभयो र नयाँ ढङ्गले चाहिँ 20औं वर्ष आफै चाहिँ पार्टीमा बसिराख्ने, त्यहाँभित्र युवाहरू थियो होला नि त। त्यसले गर्दाखेरि उहाँले आत्मसमीक्षा गरेर अगाडि बढौँ भनेर सुध्रिने कोसिस गर्नुभयो भने काङ्ग्रेस जस्तोलाई त उहाँ आफ्नो भन्नुभयो भने आफ्नो घरमा हामी फर्किनलाई आपत्ति छैन।
फर्किनुहुन्छ?
होइन, ठिक छ, फर्किन्छौँ,
भित्री इच्छा छ है फर्किने?
तर उहाँले वातावरण नबनाएको इच्छाको कुरै भएन, मिलेर जाउँ, देशको लागि केही गरौँ भनेर
होइन, घर जान त मन छ तर चाहिँ केही मिलेको छैन।
मिलेको भने के मिल्नुपर्ने हो? तर उहाँले, मैले भने नि, सैद्धान्तिक रूपमा वैचारिक रूपमा क्लियर हुनु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो।
गरिराख्नु भएको छ त, पार्टी सकियो भनेको पार्टी स्थानीय तहमा यतिसम्म ल्याइदिनु भएको छ, पार्टी सकिसकेका रहेनछ।
कसरी? ए बाबा, तपाईँ कुरा गर्नुहुन्छ यार, 64 सालमा कति ल्याएको थियो माओवादीले, देख्नु भएन? माओवादीको त्यतिखेर सरकार के कसैले हटाएको हो? पदमा हुँदा किन नगरेको त? दुईचोटि प्रधानमन्त्री हुनुभयो त उहाँ, अझै प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ उहाँ, दुईचोटि त बन्नुभयो नि त। कटवाल काण्डमा फोकटमा त्यो 6-8 महिनापछि घर जाँदै गरे मान्छेलाई चलाएर त्यो कसैले हटायो होइन नि त। उहाँलाई के लागेको थियो भने माओवादीमा म आएछ, म हटेपछि जनताले फेरि प्रचण्ड चाहियो भनेर नारा जुलुस गर्छन् भनेर हिँड्नु भएको, भरे भन्दा हिँडाहिँडै गर्नु पर्यो। त्यो भ्रम थियो उहाँलाई।
ओके, एकता राष्ट्रिय अभियानको तपाईँ संयोजक नीतिगत रूपमा तपाईँहरूले निर्णय गर्नुभएको छ।
नीतिगत रूपमा, प्राविधिक रूपमा, राजनीतिक रूपमा तीनवटा कारण।
ओके, ठिक छ, यसमा सफल हुनुहोस्, हाम्रो शुभकामना, सकभर मिल्नुहोस् भन्ने हो, म्यासेज राम्रो गएको छैन।
धन्यवाद। हजुर
अन्त्यमा एउटा प्रश्न सोध्न मन लागेको सफलजीलाई,
हजुर
माओवादीको राजनीति र यहाँसम्मको राजनीति आउँदाखेरि तपाईँ काठमाडौँमै बस्नुहुन्छ है?
हजुर। म प्रायः काठमाडौँमै बस्छु।
घर बनाउनु भयो?
छैन,
भाडामै बस्नुहुन्छ?
डेरामै बस्छु।
परिवारै बस्नुहुन्छ कि एक्लै बस्नुहुन्छ?
म सिङ्गलै छु, सिङ्गल बस्छु अहिले।
सिङ्गल बस्नुहुन्छ।
हजुर।
अहिलेसम्म तपाईँ राजनीतिमा लागेर के पाउनुभयो, के गुमाउनु भयो?
राजनीतिमा लागेर मैले मेरो उर्वर समय विद्यार्थी कालदेखि लेखनाथ नेउपानेजी अध्यक्ष हुँदाखेरि सिन्धुलीबाट म राष्ट्रिय सम्मेलनको प्रतिनिधि भएर आएको थिएँ, सचिवालय सदस्य जिल्लाको थिएँ। कति साल अगाडि हो हेर्नुहोस्, त्यतिखेर नबिना लामाहरू, अहिलेका विद्यार्थी नेताहरू कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, होइन? त्यसले गर्दाखेरि म तपाईँको चाहिँ कहीँ हराएको छैन। मैले तपाईँको त्यो अनुसारको कामहरू अगाडि गरिरहेको छु। उमेर मेरो यति अब 35 वर्ष, असोजबाट 36 वर्षमा लाग्छु, होइन? मैले पाएको भनेको यो नेता हो, नेतालाई हेर्ने नजर यहाँ जुत्ता पनि हान्छन्, कतिलाई सम्मान पनि गर्छन्। मैले जुत्ता खाने काम गरेँ भने जुत्ता खान्छु, म स्वीकार्छु। भ्रष्टाचार गरेको यदि लुटेरा भन्छन्, ठिक छ, हाँसी हाँसी सहन्छु। तर आजसम्म एक रुपियाँ सरकारबाट लिएको छैन, सरकारी कार्यालयको एक कप चिया पनि खाएको छैन, कुनै राजनीतिक नियुक्ति पनि लिएको छैन। तर एकचोटि यो देशको नेतृत्व गर्नुपर्छ भन्ने एउटा अपेक्षा छ। मैले एउटा सोच लिएको छु। मैले पाएको भनेको सम्मान पाएको छु र नेता हो भन्छन् र मैले पनि सकेको मैले योगदान गर्छु। अरू कुरा मैले केही पाएको छैन, मैले त्यो अपेक्षा गरेर म लागेको होइन।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेकपा एकता राष्ट्रिय अभियानका संयोजक, नेकपा समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता युवराज सफल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।